दर्शकबिन, साजन राईलाई ताकी ताकी छातीमा गोली लागि जेन्जीको आन्दोलनमा मृतक भएका र धरानका र यी सानसानो आमा पनि छैन, बुवाको चाहिँ ती जेन्जी आन्दोलनमा चाहिँ मृत्यु भएका यी बच्चाहरूसहित मैले थोरै सहयोग लिएर आएको छु। र आज भने समाजसेवी मिना सिंह, सुनिता राई हुनुहुन्छ र लगायत यहाँ उहाँको परिवारहरू हुनुहुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र हाम्रो छेउमा रविकिरण महाजन पनि हुनुहुन्छ, उहाँको नाम सुभाष राई पनि हुनुहुन्छ। र मैले थोरै 7000 सहयोग लिएर आएको छु होइन। यो चाहिँ तत्कालको लागि हेर्नुहोस् है, उहाँको आमा चाहिँ 22 महिना अगाडि उहाँको ज्यान गुमाउनु भएको थियो भने अहिले जेन्जीको आन्दोलनमा बाउको ज्यान गुमाएपछि उहाँहरू माउ र बाउ बिनाको चल्ला भएको छ। तत्कालै यो 7000 चाहिँ म कपडा किन्नुहोस्, कपडा छैन उहाँहरूसित, घाँस कपासको कुरा अलग, शिक्षाको कुरा अलग, अहिले तत्कालै कपडा छैन। भाइ यो चाहिँ लिइराख पहिला सुरुमा, ल ल है ल। अनि उहाँहरूले चाहिँ यो 7000 पैसा चाहिँ कसले पठायो भनेर म भनिहाल्छु सुरुमै होइन, त्यसपछिको हामी खुलाउँ के के कुराहरू सबैजनाले हेर्नुहुन्छ। यो भिडियो अन्तिम समय हेर्नुहोस्। फ्याक आशा लिम्बू 2000, ज्योति फ्याक लिम्बू 1000, डोमा फ्याक लिम्बू 1000, कौशिला फ्याक लिम्बू 2000, मेलिसा फ्याक लिम्बू 1000। हामी सबै दिदीबहिनी तर्फबाट सानो सहयोग है भन्नुभएको छ। उहाँलाई चाहिँ हृदयबाट धन्यवाद छ, उहाँले सहयोग 7000 पठाउनु भएको छ। तपाईँहरू यस्तो अबोध बच्चाहरूले यहाँ मोरङ भन्दै हुनुहुन्थ्यो, अब फ्याट्टै लगाइहाल्यो अनि मोरङ भन्दै हुनुहुन्थ्यो दिदीबहिनी भनेपछि उहाँको नाम पनि नखोल्नु भनेको थिएँ र पनि यो अरूले नै सहयोग गर्न सक्छ, किनभने उहाँहरूको त छैन नि त, बाउ पनि छैन, आमा पनि छैन, घर छैन।
उहाँहरूको घर चाहिँ कहाँ हो? सहयोगी दाताको घर चाहिँ? हजुर।
सबैभन्दा सुरुमा चाहिँ म मिना दिदीसँगै सुरु गर्छु। नमस्ते मिना दिदी।
नमस्कार सेवारो।
यहाँनिर अब होइन, अब पहिलो धरानले चाहिँ एकजना गुमाएछ जेन्जी युवाको आन्दोलनमा, छातीमा गोली लागि लागि यी बच्चाहरू आमा पनि थिएन भनेर थाहा थिएन हामीलाई, बल्ल थाहा भयो।
हजुर, सबै कुरा जानकारी भइसकेको छ, राष्ट्रमै थाहा छ, अन्तर्राष्ट्रियमै सबैलाई थाहा भइरहेछ होइन।
के भन्न चाहनुहुन्छ?
देश परिवर्तनका गर्नका लागि शहीद बनेका थुप्रैजनाले चाहिँ शहादत प्राप्त गरिसक्नु भएको छ। उहाँहरू सबैप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। र हाम्रै भाइ धरानकै धरान 5 होइन, उहाँको ओरिजिनल चाहिँ सङ्खुवासभाको सिलिचुङ गाउँपालिका 5 रहेछ र अहिले पनि धरानको 5, यो चाहिँ संयोग मिलेको जस्तै पनि छ। यो आँपटारमा रहेको उहाँकै दाजुको के अरे घरको आँगनमा छौँ हामी। साजन मेवाहाङ राई, उहाँलाई हामीले अस्तिको दिन अन्त्येष्टि गरिसकेका छौँ। मलाई चाहिँ के लाग्छ भने उहाँको चाहिँ अन्त्येष्टि त गरियो, तर उहाँले चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनमा लाग्नु भएको थियो, त्यो चाहिँ सुरुवात भयो होइन। अब चाहिँ भ्रष्टाचार विरुद्धको लागि अझै पनि हाम्रो लडाइँ चल्छ भन्ने छ। त्यसो भन्दाखेरि मलाई एउटा सामाजिक सञ्जालमा एउटा मैले स्टेटस लेख्दाखेरि चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ सबैलाई सखाप पार्नुपर्छ भन्ने के अरे स्टेटस लेख्दाखेरि पनि थ्रेटहरू गरिरहेको थिए केहीजनाले होइन। तर त्यो स्ट्याटस चाहिँ के थियो भने भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्नु भनेको भए चाहिँ थ्रेट गर्न सजिलो हुन्थ्यो। अब भ्रष्टाचारी विरुद्ध चाहिँ अन्त गरौँ भन्दाखेरि त थ्रेट गर्नुपर्ने कारण त थिएन होइन।
अन्त गरौँ
त्यसैले चाहिँ हामीले अब अझै सशक्त रूपमा लागेनौँ भने चाहिँ साजन मेवाहाङ जस्ता के अरे शहीदहरूको कैयौँ लाखौँहरूको चाहिँ जो होइन जो अहिले दिवङ्गत हुनुभएको छ उहाँहरूको चाहिँ आत्माले शान्ति पाउँदैन।
कैयौँ कैयौँ लाखौँ, 3 करोड भनौँ न, 3 करोड भनौँ न, पाउँदैन।
हामी त्यो सामाजिक
त्यो हिसाबले भने त उल्टै जेन्जीहरू पो समात्दै जेल हाल्ने जस्तो देखिन्छ त।
त्यही हो,
भ्रष्टाचारी चाहिँ नजाने देखिन्छ त्यो संविधानले है, पुरानै अन्तरिम सरकारको भित्रको चाहिँ नयाँ संविधानलाई संशोधन नगरी होइन, त्यो अब 6 महिनामा त त्यही सांसदको त हुनेछ नि त, त्यो हिसाबले हो नि त।
नजाने
त्यही संविधान टेकेर जाने भन्ने कुरा हो।
भनेपछि सांसदको पो चुनाव हुनेछ, त्यो त के त्यस्तो हो नि।
अहिले फेरि जस्ताको तस्तै नै छ, पुराना जो जसको अन्त्य गर्न खोजिरहेछौँ तिनैहरू चाहिँ सल्लाह लगाइराख्नु भएको छ, तर केही पनि हुँदैन, सबैले बुझिसक्नु भएको छ होइन।
हामी फेरि उठ्नेछौँ भनेर आएको छ नि त। अब 2-3 गतेपछि 3
फेरि
फेरि उठ्नेछ, हामी फेरि उठ्नेछौँ, अरे
गतेको कुरा चाहिँ आएको छ, हामी उठ्नेछौँ भनेर एमाले काङ्ग्रेसहरूको चाहिँ
ए उहाँहरूले कतिले भनिराख्नु भएको थियो 10,000 जनता सडकमा ल्याउँछौँ भनेर चाहिँ ठुल्ठुला कुराहरू गरिराख्नु भएको थियो।
फेरि हामी उठ्नेछौँ,
अब जनतालाई सडकमा मात्रै ल्याउने काम गर्नुहोस्, तपाईँहरूको कामहरू त्यति नै हो होइन।
अनि फेरि जेन्जीले फेरि कुट्नेछ होला नि फेरि।
अनि जेन्जीले फेरि पालो नपुगेकाहरूलाई त्यही गर्ने हो।
अँ
त्यसको मतलब हामीले त उक्साएको होइन, यो जे थियो त्यही थियो होइन।
अँ त्यही थियो, त्यही थियो।
अब अहिले जे जे घटना जहाँ जहाँ जे जे भइरहेको छ त्यो कुरा चाहिँ के अरे सही हो भन्ने छ सबैलाई होइन।
अनि त्यो हिसाबले हो भने त उहाँको बुवा शहीद भयो, यी दुईवटा अबोध बच्चा है। बाबुको नाम के पो?
रेगजन राई।
बाबुको नाम
जिमी।
जिमी राई। अनि यी दुई बच्चा त आमा पनि छैन, बुवा पनि छैन, उहाँ त यहाँ पायो त। अब
अनि न्याय नपाउने, अब फेरि त्यही पुरानै कुराहरू त्यही शासनहरू आउँछ भने त अनि त्यो यो दुःख गर्नुको अर्थ पनि भएन होइन।
अन्त
तर पनि हेरौँ न, अब जेनजीहरूले त्यत्रो यत्रो चाहिँ परिवर्तन ल्याउनु भएको छ, अब केही आउला, हुन्छ होला नि त।
अब आउँला। अब यी बच्चाहरूको लागि के भन्नुहुन्छ? देश विदेशमा सम्पूर्ण मनका धनी मनका कारी थोपा थोपा बने समुद्र बन्छ झैँ यी बच्चाहरूको घर छैन, गाँस छैन, कपास छैन, शिक्षा त अब त्यस्तै हो, कपडा छैन र यहाँ भर्खरै पैसा ल्याइदिएको छु होइन, के भन्न चाहनुहुन्छ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब तिनजुरी अनलाइन मिडियाले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन।
हजुर
अब त्यो भन्नै पर्ने हुन्छ, किनभने त्यो पनि ऊ पनि मिल्नुपर्छ क्या। जस्तै अब यो अनाथ बालबालिका, घरबारविहीन, यस्तो थुप्रै अहिले पनि यो थुप्रै घरहरू तपाईँहरूको अनलाइनको मातहतमा अथवा मार्फत माध्यमबाट 6-7वटा घरहरू बन्दैछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
छ छ छ हजुर,
र धेरैलाई कतिपयमा चाहिँ मैले पनि आफै सहकार्य गर्ने मौका पनि पाएको छु होइन। अब नानीहरूको घर छैन, परिवार छैन भन्दाखेरि अब दुःख सानो बनाएको होइन, तर भए पनि त लाग्छ नि त त्यो होइन। अनि त्यो भइसकेपछि चाहिँ अब जसले यो चाहिँ टेलिभिजनहरू, अनलाइन टेलिभिजनहरू हेरिराख्नु भएको छ उहाँहरूलाई पनि अपिल गर्न चाहन्छौँ, नानीहरूको घाँस बाँस कपास सबै कुरा छैन होइन।
मिलिजुली देश विदेशमा
मिलिजुली तपाईँको आफ्नो क्षमताले कति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भनेर अपिल पनि गर्छौँ। हिजो पनि हामीले चाहिँ केही सहयोग बुझाएका छौँ होइन। हाम्रो चाहिँ तेह्रथुमको फेदाप गाउँपालिका 1 सिमले निवासी हाम्रो निशा चोङबाङ कुरुङबाङ चाहिँ अहिले हङकङमा हुनुहुन्छ। उसले चाहिँ मेरो अपडेट देखेर दिदी म केही गर्छु नानीहरूको लागि चाहिँ भन्ने भएर चाहिँ सबै साथीभाइहरूको, ठुलो साथीभाइहरूको टिम मिलेर चाहिँ 1,08,191 6 पैसा हामी चाहिँ त्यो 6 पैसा पनि दिन्छौँ होइन।
अनि
हामीलाई त्यही भएर त हामी यो भ्रष्टाचारको विरुद्ध हाम्रो यो गर्छौँ।
लड्छौँ हामी।
पारदर्शिताको कुरा भनेको चाहिँ 6 पैसा पनि दिन्छौँ हामी होइन।
अब हेर्नु है, अब पश्चिम होइन काठमाडौँतिर त कति जेन्जीका मृतक परिवारलाई धेरै सहयोग उठाइसक्यो मिडियाले होइन। अब जस्तै अभियन्ताहरूले, मिडिया अभियन्ता सबै मिलेर यी त झन् जेन्जीको एउटा युवाको छातीमा गोली लागिलाई मृतक भएछ। अहिले राम्रो बुद्ध त उहाँहरूको त कोही रहेनछ, उहाँहरूलाई सहयोग गर्नुपर्ने जस्तो लाग्यो मलाई त।
एकदम होइन लागिराख्नु भएको छ। अरू हामीलाई सम्पर्कहरू भएर आइरहेछ, सम्पर्कको संवादहरू भइरहेको छ होइन, फोनहरू आइरहेछ।
आन्दोलनमा गए छातीमा गोली लाग्ने सबैले धरानवासीलाई थाहा भइसक्यो, अहिले विदेशमा पनि थाहा भइसक्यो होइन।
हजुर
अब आमाको पनि आमा पनि छैन भने चाहिँ थाहा थिएन नि त।
हजुर हजुर।
अब सहयोगको अपिल गर्नुहुन्छ कि अथवा राज्यले के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ म सहयोगकै अपिल गर्न चाहन्छु। अघि मिना दिदीले भन्नुभयो जस्तै राज्यले क्षतिपूर्ति त दिइहाल्छ, किन सहयोग उठाउनु, कहिले सहयोग, किन सहयोग उठाउनु पर्यो होइन, किन सहयोग उठाउनु पर्यो भन्ने जुन अब्जेक्सनहरू आएको छ त्यसको बारेमा त्यसको चाहिँ प्रतिवाद अहिले म गर्छु, तुरुन्तै यही च्यानल मार्फत म गर्छु।
कहिले दिन्छ त्यो पनि, कहिले दिन्छ राज्यले फेरि?
किन गर्छु भन्दाखेरि हाम्रो यो बाबुको बुवा साजन मेमाङ ढलेको 24 गते, आज कति गते हो, कति दिन भइसक्यो होइन, कति दिन भइसक्यो कपडा छैन, कति दिन भइसक्यो अब यस आमा छैन।
कपडा छैन, आमा छैन, अनि
अब अर्को कुरा चाहिँ राज्यले त्यो 10 लाख रुपियाँ दिने भनेर घोषणा गरेको राहत चाहिँ कहिले दिने हो त? क्रिया सकिसक्यो, क्रिया खर्च भनेर दिने 1 लाख रुपियाँ चाहिँ कहिले दिने हो त? तत्कालै दिइसकेको भए त्यो अब्जेक्सन गर्नेहरू सही हुन्थ्यो, तर त्यो तत्काल दिइ नराखेको अवस्थामा मानवीयता, संवेदना, सेम्पेथी राखेर जसले चाहिँ यो बच्चाहरूको हितको निम्ति सहयोग गर्दै हुनुहुन्छ र त्यो सहयोग गर्नको लागि चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीहरू र मिना दिदीहरू जस्तो चाहिँ सामाजिक अभियन्ता, समाज सेवीहरूलाई रोक्ने काम, थ्रेट गर्ने काम, अभियोग लाउने काम भनेको चाहिँ त्यो आपराधिक काम हो। किनभने सरकार आफ्नो जनतासँग, आफ्नो नागरिकसँग सरकार उत्तरदायित्व तत्कालै नभइसकेपछि जुन उत्तरदायित्व भूमिका निर्वाह गर्दै हुनुहुन्छ यति बेला त सरकारले त स्याबास दिनुपर्ने हो नि त होइन, त्यो सब स्याबास दिनुपर्ने हो।
किनभने देश पनि थोपा थोपा भनेर समुद्र भयो अथवा हातमा हात मिलायो भनेर सरकार र हाम्रो जनता मिलेर गर्नुपर्ने हो
गर्नुपर्ने हो। त्यसकारण अहिले म फेरि अलिकति यो उहाँहरूको पारिवारिक स्थितिको बारेमा देखिसकेर सबैले जानकारी मिडियाहरूले बाहिर ल्याइसकेको कुरा त्यो बारेमा म बोल्दिनँ, तर यो आन्दोलनको बारेमा चाहिँ र यो सरकारको बारेमा चाहिँ म अलिकति बोल्न चाहन्छु होइन।
देखेर।
अहिले आएको समाचार अनुसार हामीले देखिराखेको सुनिराखेको समाचारहरूबाट बुझ्दाखेरि अब सरकारले चाहिँ जेन्जी आन्दोलनमा चाहिँ कहाँ कहाँ तोडफोड भयो, कहाँ कहाँ आन्दोलन भयो, त्यहाँ आन्दोलनमा जानेहरूलाई चाहिँ भिडियो हेरेर फोटो हेरेर उनीहरूलाई चाहिँ कारबाही गर्ने भन्ने खालको चाहिँ आइरहेको छ,
अनि जो जेन्जीले चलाउने अनि भ्रष्टाचारीले चाहिँ के गर्ने अरे?
होइन, आइरहेको छ। त्यो आउने, त्यो निर्देशन गर्ने, त्यो निर्देशनको हेडलाई टाउके भन्छु म त्यसलाई चाहिँ होइन, उनीहरूलाई चाहिँ ठुलो टाउके पनि सानो टाउके पनि त्यो टाउकोले चलाउने त्यो कानहरूलाई समेत होइन, हल्लाउनेहरूलाई समेत चाहिँ म के भन्छु भने ठिक छ, जेन्जीको आन्दोलनमा तोडफोड गर्नेहरूलाई समात्नुहोस्, जेन्जीको आन्दोलनमा नेपाली झन्डा बोकेर जानेहरूलाई समात्नुहोस्, तर त्यो समात्नुभन्दा अगाडि जुन घरमा तोडफोड भएर चाहिँ करोडौँको अरबौँको सम्पत्तिहरू नष्ट भयो भनेर रिपोर्ट गरिराखेको छ, उनीहरूको स्रोत के हो, त्यो सम्पत्तिको स्रोत के हो, त्यो घर कति लागतमा बनेको छ होइन, त्यो सम्पत्तिको स्रोतको पहिला छानबिन गर्नुहोस् र त्यसको मालिकलाई सोध्नुहोस् यो कहाँबाट आयो भनेर।
ठुलो टाउके कि सानो टाउके? त्यो त दनदन त्यो देखिरहेछ भिडियोमा सबै।
त्यसको उत्तर आइसके पछाडि मात्रै जेन्जीको आन्दोलनकारीहरूलाई कारबाही गर्नुहोस्, होइन भने जेन्जीको आन्दोलनकारीहरूलाई यो नेतृत्वविहीन भयो भनेर जुन ढङ्गले चाहिँ हेपिराख्नु भएको छ, फेरि जेन्जीको आन्दोलनमा चाहिँ विद्रोह गरेर जाने, झन्डा उचालेर जाने छ, जो साँच्चीकै स्वतन्त्र छ, साँच्चीकै ऊ सही नागरिक छ, साँच्चीकै ऊ दलहरूभित्रको भ्रष्टाचारीहरूको ऊ चाहिँ मतियार बनेको छैन, उनीहरूलाई छानी छानी कारबाहीको दायरामा ल्याउने च्यालेन्जको विरुद्धमा फेरि नेपाली जनताले चाहिँ जुन ढङ्गले चाहिँ 23 गतेको जस्तो मात्रै आन्दोलन होइन कि यो नेपालको यो दलाल संसदीय व्यवस्था नै खारेज गर्ने ढङ्गले चाहिँ उलटपुलट हुनेछ।
जेन्जीको
यसका लागि चाहिँ होस गर्नुहोला, होसियार रहनुहोला भन्दै म खबरदारी गर्न चाहन्छु।
हजुरको नाम?
मनु कराई।
यहाँ हाम्रो चाहिँ शहीद होइन, छातीमा गोली लागि लागि उहाँको ज्यान गएका यी भाइ बहिनीको के भन्नुहुन्छ?
म दिदी फुपूको छोरी।
ए के भन्न चाहनुहुन्छ? केही छ मेरो मिडियामा भन्नु?
के भन्न चाहन्छु भने अब सक्दो सहयोग गरिदिनु होला। हाम्रो भाइ यति सानो छ, मामाको घर पनि छैन। यो जुन घर छ यो चाहिँ अब उहाँको ठुलो बाबा भनौँ न, अब मामा त बिति जानुभयो, उहाँको दाइको चाहिँ घर हो। उनीहरूको घर जग्गा केही छैन अहिलेसम्म होइन। हाम्रो मामा चाहिँ कोठा बालमा लिएर नानीहरूसँग
गाडी चलाएर खाना खुवाउँथ्यो अरे
खाना गाडी चलाउनुहुन्थ्यो। अब त्यो गाडी पाउँदा गाडी चलाउनुहुन्थ्यो, नत्र त उहाँको पेसा त मिस्त्री हो। त्यही जेला जेमी काम गरेर भाइहरूलाई हजुर पालिराख्नु भएको थियो।
गरेर दुईजना बच्चालाई पालिरहेको थियो।
माइजू 2 वर्ष अगाडि बितिहाल्नुभयो, तपाईँले सुनिराख्नु भएकै छ।
त्यही त,
अब हामीलाई चाहिँ अहिले कस्तो छ भने सरकारले किरिया खर्च 1 लाख दिन्छु भनेको त्यो झन् कुरै छैन।
त्यो त क्रिया यहाँ सकिसक्यो होला, अब सरकारले कहिले दिने फेरि?
त अब नानीहरूको सकिसक्यो हाम्रो।
फेरि दोस्रो क्रिया गर्दाखेरि
सरकारको त कस्तो छ भने आश गरौँ भरोसा, ए आश परौँ भरोसा नपरौँ भन्ने खालके क्या, त्यस्तो खालके छ।
हजुर
अब हाम्रो भाइहरू यस्तै तपाईँले देखिहाल्नुभयो, जति सक्दो अब तपाईँले सक्नुहुन्छ हाम्रो भाइहरूको लागि सहयोग गरिदिनु, त्यति नै भन्न चाहन्छु म चाहिँ।
भन्न चाहन्छु। सर नमस्कार।
नमस्कार।
हजुर चाहिँ यी बच्चाहरूको के पर्ने कि कसो छ?
म बच्चाहरूको ठ्याक्कै केही पर्ने चाहिँ होइन, शुभचिन्तक भनौँ।
हजुर शुभचिन्तक, उहाँहरू बच्चाहरूको लागि केही भन्नु छ तपाईँले? तपाईँ नि पक्कै समाजसेवी नै हुनुहुन्छ।
यो बच्चाहरूलाई अब यो जेन्जी आन्दोलनले साजन राईको शहीद हुनुभयो। राज्यले अनाथ बच्चाहरूलाई, अबोध बालकहरूलाई अनाथ बनायो के, अनाथ बनायो। त्यो अवस्थामा, यो अवस्थामा सरकारले हेर्ने कुराहरू, प्रक्रियाहरू होलान्, ढिलो कति आउने कुरा होलान् होइन।
चाँडो
तर अब तत्कालको लागि यहाँ देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नु हुने महानुभावहरूलाई उहाँहरूलाई सहयोग गरिदिनु हुन अपिल गर्दछु।
अपिल गर्नु चाहनुहुन्छ? हस्,
तर फेरि उठ्नेछौँ भनेर एक खालको चाहिँ पुरानै दलहरू, पुरानै पार्टीहरू फेरि एडजस्ट हुँदै हुनुहुन्छ होइन। यसमा चाहिँ एकदम खल्लो भएको छ। अब 28देखि तलको जेन्जी, अब 28देखि माथिको अर्को जेन्जी चाहिँ उहाँहरूको लागि चाहिँ फेरि तयारी हुन्छन् कि, त्यसैले सबै सम्मानित हुनु नै राम्रो होला होइन।
तयारी होइन। त्यस्तो हो भने त अब त्यसरी उठ्छु भन्यो भने त नि त्यत्रो अहिले गृहमन्त्री बने, त्यत्रो चाहिँ राज्यमा मन्त्री बने, उहाँले किन कारवाही गर्दैन त?
त्यही त, अब यो के हो कसो हो?
के देशले उठ्छु उठ्छु मात्रै भन्ने, त्यस्तोले कारवाही गर्नुपर्छ है पर्दैन?
अब मिना दिदीले आफैले अघि भन्दै हुनुहुन्थ्यो 10 हजारौँजना हामी लिएर आउँछौँ फेरि उठ्छौँ भन्दै हुनुहुन्छ होइन, गाह्रो छ।
त्यस्तो मान्छे तुरुन्तै कारवाही गर्नुपर्छ पर्दैन अहिलेको नयाँ अन्तर्भित्रको सरकारले?
अब मैले सुनेको छु त्यही पुरानै संविधानलाई चाहिँ टेकेर चाहिँ कानुन बनाउने भन्ने कुरा सुनिएको छ। र राष्ट्रपति कि अब राजीनामा दिनु पर्यो, के के गर्ने हो आफै गर भनेर। अब राष्ट्रपति भएको हिसाबले त्यही पुरानो कानुनलाई टेकेर 6 महिनाको पछि चुनाव गराउने भन्ने कुरा भएको छ। अब त्यो विषयमा चाहिँ हामी सबै विज्ञ छैनौँ, तर त्यो नभएर संविधान संशोधन चाहिँ गर्नुपर्छ।
मेरो मिडियामा तपाईँले
म मेरो भदैयारको बारेमा धेरै उयो गर्नुभएको छ, धेरै धन्यवाद छ सबैजना दिदीबहिनीलाई। विदेशको मेरो पनि छ विदेशमा दिदीबहिनीहरू, धेरै दिदीबहिनीलाई धेरै धन्यवाद।
सबैले सहयोग गरिदिनु
सबैले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद चाहन्छु।
भन्नु चाहनुहुन्छ। उहाँ दिदीले केही भन्नु छ मेरो मिडियामा?
रेकजनको देमा हो।
हजुर हजुर।
के अरे देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। बच्चाहरू मसिनो छ, उहाँको के अरे मम्मी पनि छैन, बाबा पनि छैन, अनि सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु अब।
यो देशलाई बचाउँछु र यो देशमा परिवर्तन आउँछ भनेर उहाँको बुबा साजन राईले ज्यान गुमाउनु भएको छ। यी ज्यान गुमाउने बच्चाले तपाईँले थोरै थोरै सहयोग गर्नु भने तपाईँले अति नै धर्म कमाउनुहुन्छ। मठ मन्दिरमा तपाईँले भेटी चढाउने र गुम्बा चर्च र हरेक चिजमा तपाईँले भेटी चढाउने यी बच्चालाई तपाईँले दिनुभयो भने उहाँको घाँस कपास शिक्षादेखि लिएर अब यहाँ त ठुलो बन्नको लागि निकै समय लाग्छ, त्यतिसम्मको चाहिँ एउटा सानो एउटा यहीँ मेहाङ संस्था खडा गरेर होइन, त्यो संस्थाले कोअर्डिनेसन गरेर चाहिँ उहाँहरूको ती उठेको पैसाहरूलाई सदुपयोग गरेर उहाँहरूको भविष्यमा होइन
यसको बारेमा म अलिकति भन्छु। यो सहयोगको बारेमा चाहिँ म अलिकति आम देश विदेशमा रहनुभएको सहयोगी दाताहरूलाई म अपिल गर्न चाहन्छु। यसको कुरा चाहिँ, सहयोगको कुरा चाहिँ के छ भने अहिलेसम्म चाहिँ सहयोगी दाताहरू घरमै आएर नि सहयोग गर्दै हुनुहुन्छ। मिना सिंह दिदीको मार्फत पनि धेरै सहयोग आइसकेको छ, उहाँहरूले पनि धेरै अपिल गर्नुभएको छ। मेवाङ समाजको तर्फबाट दिल मेवाङको खातामा सहयोग जम्मा भइरहेको छ आजको दिनसम्म। त्यहाँबाट सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई मेवाङ समाजको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अर्को के जानकारी गराउन चाहन्छु भने अब हामीले दुईटा छोरा, ठुलो छोरा र कान्छा छोराकै नाममा हामीले खाता खोल्दैछौँ र त्यो मेवाङ
राष्ट्रिय परिचय पत्र बिना खाता खोलिँदैन फेरि अहिले त हुँदैन, संरक्षण राखेर त हुन्छ होला।
जन्मदर्ताबाट संरक्षक राखेर उहाँको देप्पा साइला देप्पा पनि हुनुहुन्छ, मेवाङ समाज पनि छ। मेवाङ समाजले निर्णय गर्छ यो अब। र मेवाङ समाजको संरक्षणतामा र उहाँको नजिकको अभिभावकलाई राखेर हामीले उहाँहरूको खाता खोलिसकेपछि सहयोगी दाताहरूलाई चाहिँ त्यही खातामा जम्मा गरिदिनुको लागि पनि म अनुरोध गर्छु। साथै मिना सिंह जस्तो समाजसेवी मार्फत चाहिँ एउटा विश्वासको कारणले उहाँ मार्फत आउने सहयोगहरू पनि उहाँले त्यही खातामा जम्मा गरिदिनु हुने भनेर हामीले कुरा पनि हिजोतिर गरिसकेका थियौँ र त्यसरी नै हामी जम्मा गर्ने भन्ने छ हाम्रो, यो पनि कोसिसमा छौँ।
एउटा कोसिसमा जाँदै हुनुहुन्छ, बन्नेछ बन्नेछ।
र अब चाँडै नै बच्चाको खाता खोलिसकेपछि चाहिँ त्यहाँ कलेक्सन गर्ने भन्ने छ। र यो अहिलेसम्म उठेको जति रकमहरू छ त्यो हाम्रो रिपोर्टमा आए अनुसार चाहिँ हामीले फेरि मिना दिदीले ल्याउनु भएको उहाँले पनि मिडिया ट्रायल गरिसक्नुभयो होइन।
हजुर,
हामीले पनि फेरि मेवाङ समाजबाट उठेको कुरा पनि फेसबुक मार्फत जानकारी चाहिँ गराएको छौँ र एकचोटि मिडियाहरूलाई नै अगाडि राखेर पनि फेरि त्यसको चाहिँ आय व्यय सबै देखाउने भन्ने हाम्रो निर्णय भएको छ। त्यो जानकारी पनि गराउन चाहन्छु मेवाङ समाजको तर्फबाट।
गराउन चाहनुहुन्छ। यो पैसाले चाहिँ कपडा किनिदिइहाल्नु ल।
अब फेरि यो पैसाको बारेमा साल दाजु यहाँ आउनु त, म भन्छु। अब यो बच्चालाई 7,000 रुपियाँ पैसा त हामीले दियौँ, उहाँले दिनुभयो होइन, सहयोगी दाताहरूले दिनुभयो, तर यो बच्चालाई चाहिँ कपडा चाहिँ कसले किनेर ल्याइदिने त भन्ने कुरा चाहिँ यो बच्चाको चाहिँ अहिले देख्दाखेरि सबैभन्दा नजिकको देपा माइला, उहाँ साइला, उहाँको पापा चाहिँ कान्छा, अनि उहाँले किनिदिनुहुन्छ। यो चाहिँ उहाँको जिम्मामा गइसक्यो, अब हामीले दिइसक्यौँ।
दिइसक्यो, हामीलाई दिइसक्नु भयो, कपडा किनिदिनु होला ल, है त।
उहाँको कपडा किन्नको लागि देपाले किनिदिनुहुन्छ है भोलि।
ल ल ल ल त हामी लगातार फलोमा रहनु होला, लगातार हामी अपडेट गर्नेछौँ। एउटा धरानको सहित हाम्रो जस साजन राईको उहाँको आत्माको शान्ति मिलोस् यही कामना छ। र देश विदेशमा जति पनि यो देशमा यो परिवर्तन ल्याउँछु भनेर जेन्जी पुस्ता युवाहरूले ज्यान गुमाउनु भयो, उहाँको नि आत्माको शान्ति देवेन्द्र लिम्बू तिनजुरी अनलाइन टिभीको तर्फबाट पनि तपाईँलाई चाहिँ शान्तिको आत्मशान्तिको कामना गर्दै फेरि फलोमा रहनुहोस् ल त है त। हस् त।